बैशाख 1 गतेबाट यी 7 राशिको चम्किनेछ सूर्यको जस्तै भाग्य। नयाँ वर्षको सुरुवात सँगसँगै यी 7 राशिको हुनेछ मालामाल। यी 7 राशिलाई लाग्नेछ 81 सालमा वैशाखदेखि नै लटरी। आदरणीय श्रद्धालु भक्तजनहरू, मेषदेखि मीनसम्मका 12वटा राशिहरू मध्ये विशेष गरेर केही यस्ता 7वटा राशिहरू रहेका छन् जसलाई वैशाख महिनाको सुरुवाती सँगसँगै 81 सालमा भाग्योदय हुनेवाला छ। 81 सालमा अत्यन्तै राम्रो रहनेवाला छ। तपाईँ पर्नुभयो अथवा पर्नु भएन, तपाईलाई कस्तो लागिरहेको छ कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म ज्योतिष आचार्य गुरु। हामीहरू चर्चा गर्दैछौँ कि 2081 सालका केही भाग्यमानी राशिहरू जसलाई 81 सालमा शुभ फल प्राप्त हुँदैछ अथवा भनौँ 81 सालको वैशाख महिना सँगसँगै 81 साल समग्रमा अत्यन्तै राम्रा रहेका राशिको विषयमा चर्चा गर्नेछौँ, जहाँनिर हामीहरूले विभिन्न किसिमको खोज अनुसन्धान गरेर ग्रह गोचरका आधारमा यी राशिहरू हामीहरूले राशिफल यसरी ग्रह गोचरको आधारमा तयार गर्दछौँ। राशिफल हजुरहरूले आफ्नो न्वारनको नामबाट सुन्नुभयो भने त्यसले अत्यन्तै राम्रो हुन्छ। आफ्नो राशि थाहा छैन भने तपाईहरूले राम्रो ज्योतिषीसँग परामर्श गरेर आफ्नो राशि थाहा पाउनुपर्ने हुन्छ, किनकि राशिफलमा धेरै कुरा लुकेको हुन्छ। तपाईँको राशि तपाईँको चन्द्रमाको आधारमा हुन्छ र चन्द्रमा मनसो जात, चन्द्रमाले मनलाई इङ्गित गर्दछ, मनलाई डाइरेक्ट प्रभाव पार्ने भएको कारणले राशिफल पनि तपाईँको जीवनमा अत्यन्तै महत्त्वपूर्ण भूमिका राशिफलले खेलिरहेको हुन्छ। त वैशाख महिनामा जब पहिला सुरुमा ग्रह गोचरको विषयमा चर्चा गरौँ। जब चैत महिनामा मीन राशिमा रहेको सूर्य ग्रह वैशाख 1 गतेबाट राशि परिवर्तन गरेर मीन राशिबाट यहाँनिर मेष राशिमा प्रवेश गर्नेछ। वैशाख 1 गतेबाट मेष राशिमा सूर्य ग्रह प्रवेश गरे सँगसँगै यहाँनिर सूर्य ग्रह मेष राशिमा वैशाख महिनाभर उच्च हुनेछ। सूर्य ग्रह उच्च हुनु भनेको सूर्य ग्रह सबैभन्दा पावरफुल, मोस्ट पावरफुल हुनु अवस्था हो र सूर्य ग्रहले राशि परिवर्तन गरेको अवस्थामा यसरी उच्च भइरहँदाखेरि यहाँनिर केही राशिहरूका लागि मोस्ट पावरफुल फल पनि प्रदान गर्दैछ। र वैशाख 17 गतेबाट बृहस्पति ग्रहले राशि परिवर्तन गर्दैछ। वैशाख 17 गतेबाट बृहस्पति ग्रहले फेरि मेष राशिमा रहेको बृहस्पति ग्रहले राशि परिवर्तन गरेर वृष राशिमा प्रवेश गर्नेछ र 2081 सालभर यहाँनिर वृष राशिमै बृहस्पति ग्रह रहनेछ। र गोचरमा जुन यो कुण्डलीमा सौर्यमण्डलमा गोचरबाट हेर्दाखेरि बृहस्पतिले राशि परिवर्तन गर्दा पाँचवटा राशिहरूलाई गोचरमा शुभ फल प्रदान गर्दछ, किनकि हामीले त पुरै गोचरको आधारमा प्रिडिक्सन गर्ने हो तपाईँसँग, हैन, गोचरको आधारमा। त्यसैले यी पाँचवटा राशिलाई बृहस्पतिले विशेष शुभ फल प्रदान गर्ने। र 81 सालमा राहु ग्रह मीन राशिमा, केतु ग्रह गएर कन्या राशिमा रहँदै गर्दाखेरि राहुले चारवटा ग्रहलाई आफ्नो पक्षबाट शुभफल प्रदान गर्नेछ र केतु ग्रहले चारवटा राशिलाई आफ्नो पक्षबाट विशेष रूपमा शुभफल प्रदान गर्नेछ। भने 81 सालमा शनि ग्रह पनि यहाँनिर कुम्भ राशिमा आफ्नै राशिमा 81 सालभर रहने भएको कारणले यहाँनिर शनि ग्रहले पनि चारवटा राशिलाई विशेष रूपमा शुभफल प्रदान गर्दछ। त विशेष गरेर सूर्य, शनि, राहु, बृहस्पति ग्रहले वार्षिक राशिफलमा विशेष यसको प्रभाव रहने भएको कारणले यी ग्रहलाई विशेष रूपमा मान्दै चन्द्रमा, शुक्र, बुध जस्ता यी अरू ग्रहहरू, मङ्गल जस्ता ग्रहहरूलाई पनि साइडबाट लिँदै यी ग्रहहरूको विषयमा हामीहरू तपाईँका लागि कसरी राम्रो छ, के कारणले राम्रो छ भन्ने विषयमा पुरै हिसाब गरेर तपाईँसँग हामीहरूले कुण्डली प्रिडिक्सन, गोचरको प्रिडिक्सन गर्नेछौँ। यसरी हामीहरू तपाईँसँग प्रस्तुत गरिरहेका छौँ। अब 81 सालको विषयमा चर्चा गर्नु पर्दाखेरि वैशाख महिनामा मैले भने सूर्य ग्रह उच्च हुँदैछ। सूर्य ग्रह भनेको सौर्यमण्डलको राजा ग्रह हो। तपाईँ हामीहरूले बुझ्नुपर्ने कुरा, सौर्य मण्डलको राजा ग्रह उच्च हुनु भनेको उसले अरू बेला राजा भएर पनि राजाको अधिकार प्राप्त गर्न सकेको थिएन उदाहरणको लागि, र उसले जब राजा भएर उसले पूर्ण रूपमा सशक्तिकरण भएर चाहिँ पूर्ण रूपमा मजबुत भएर राजाको पूर्ण अधिकार प्राप्त गर्न पायो भने एउटा राजाले के गर्छ हैन?
हैन हो। त्यस्तो अवस्थामा अहिले सूर्य ग्रह भएको हुँदै गर्दाखेरि यहाँनिर तपाईलाई यसले अत्यन्तै शुभ फल प्रदान गर्दछ। शुभ फल प्रदान गर्दछ भन्दै गर्दाखेरि तपाईले कामै नगरिकन तपाईलाई सुती सुती मालामाल हुन्छ, सुती सुती लाभ हुन्छ भन्ने कुरा होइन। त्यस्तो मूर्खता र त्यस्तो वाहियात कुरा हामीले गर्दैनौँ। कर्म त गर्नै पर्छ, कर्म नगरी त हुँदैन। भाग्य छ भन्दैमा चाल्नुमा दोहेर त अडिँदैन। तपाईले भाग्य भए पनि गाई ल्याउनु पर्यो हैन, अनि गएर गाईलाई पाल्नु पर्यो, अनि राम्रो किसिमको दाना पानीहरू गर्नुभयो भने मात्र पो दुध राम्रोसँग झर्छ। अनि तपाईले भाग्य छ भन्ने गाई ल्याएर चाहिँ बानिँदैन, घाँस नपानी गराएपछि त दुध त दिँदैन। त्यो भएको कारणले तपाईलाई त हामीले एउटा मार्गनिर्देशन गर्ने हो, तपाईको लागि एउटा उच्च मनोबल थप्ने हो। किनकि राशिफल हजुर हरेकले सुन्नुहुन्छ, तपाईले राशिफल सुन्दै गर्दाखेरि हाम्रा कुराले पनि तपाईलाई अझ मनोबल बढोस् र केही नराम्रो छ भने तपाईले चाहिँ त्यसलाई सुधार कसरी गरेर अगाडि बढ्ने, सुधार के गर्दाखेरि राम्रो हुन्छ भन्ने विषयमा जान्न सक्नुभयो भने तपाईले सुधार आफै गर्न सक्नुहुन्छ। यदि कुनै क्षेत्रमा नराम्रो छ भने त्यो क्षेत्रमा तपाईँ अलिकति जोगिएर अगाडि बढिदिनु भयो भने त तपाईको लागि राम्रो हुने भयो हो। त्यो सजगता मात्रै मैले तपाईहरूलाई दिलाउने हो, त्यहाँभन्दा बढी अपेक्षा तपाईहरूले हामीबाट गर्नु हुँदैन। मसँग व्यक्तिगत रूपमा चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ भने प्रत्यक्ष भेट गर्न सक्ने जनले हामीलाई काठमाडौँमा आएर घरमै आएर भेटेर लाभ लिन सक्नुहुनेछ। ग्रह शान्ति पूजापाठ कुनै पनि घर शान्ति पूजापाठको विषयमा पनि लाभ लिन सक्नुहुनेछ भने भेट गर्न नसक्ने जनहरू देशको दूर दराजबाट हुनुहुन्छ, विदेशको कुनै पनि ठाउँबाट हुनुहुन्छ भने स्क्रिनमा देखाएको नम्बरमा वाट्सएपमा भाइबरमा कन्ट्याक्ट गरेर वाट्सएप भाइबरको माध्यमबाट हजुरहरूले घरमै बसी बसी प्रत्यक्ष भेट गरिसरी लाभ लिन सक्नुहुनेछ, जसको लागि नम्बर रहेको छ 9821502108। यो नम्बरमा हजुरहरूले वाट्सएपमा भाइबरमा कन्ट्याक्ट गरेर लाभ लिनुहोला। अब यही जानकारी गराउँदै हाम्रो मुख्य विषयवस्तुमा प्रवेश गरौँ। सबैभन्दा पहिला सुरुमा चर्चा गरौँ कि 2081 सालमा वैशाख 1 गतेबाट यहाँनिर सूर्यको जस्तै चम्किने भाग्यमानी त्यो पहिलो राशि स्वयं मेष राशि नै पर्न गएको छ। किनकि मेष राशि राशि चक्रको पहिलो राशि जसलाई 81 सालमा कुनै पनि किसिमको शनिको दशा अनि गएर चाहिँ यहाँनिर अन्य किसिमको नराम्रो ग्रहको दशा छैन। अनि दोस्रो कुरा मेष राशिमै यहाँनिर वैशाख महिनामा सूर्य ग्रह उच्च हुँदैछ लग्नमा र वैशाख 17 गतेबाट तपाईको राशि लग्नबाट द्वितीय स्थानमा धन बाढी कुटुम्बको स्थानमा बृहस्पति ग्रह जाँदैछ र बृहस्पति ग्रह पनि यसरी जानुलाई अत्यन्तै राम्रो मानिन्छ। लाभ स्थानमा शनि ग्रह रहेको छ, यसलाई पनि अत्यन्तै राम्रो मानिन्छ। षष्ठम भावमा केतु छ, यसलाई पनि राम्रो मानिन्छ भने अलिकति नराम्रो द्वादशको राहुलाई नराम्रो मानिन्छ। द्वादशको राहुको भने तपाईहरूले केही पूजापाठ गरेर अगाडि बढ्नुभयो, मन्त्र जप गरेर अगाडि बढ्नुभयो भने यसले राम्रो गराउँछ। अब सबैभन्दा मेन मैले आज यो भिडियोमा तपाईसँग पोजिटिभ पक्षका कुरा गर्छु, म नेगेटिभ पक्षका यहाँनिर केही पनि कुरा गर्दिनँ, किनकि मेषदेखि मीनसम्मका 12वटा राशिहरूको वैशाख महिना कस्तो हुन्छ भनेर पनि पुरै पोजिटिभ नेगेटिभ सबै विषयमा मैले चर्चा गरेर छुट्टा छुट्टै भिडियो राखिसकेको छु। अर्को कुरा 81 सालको राशिफल पनि छुट्टा छुट्टै राखिसकेको छु। त्यसैले यहाँ धेरै पोजिटिभ नेगेटिभ कुरा सबै कुरा गर्दिनँ, केवल यो भिडियोमा हामीले पोजिटिभ पक्षका कुरा गर्नेछौँ। त मेष राशिका निमित्त 81 सालको वैशाख 1 गतेबाट सूर्यको जस्तै चम्किनेछ भाग्य, किनकि स्वयं लग्नमा केन्द्रमा सूर्य ग्रह उच्च भएर बसेको छ। लग्नको केन्द्रको सूर्य ग्रह उच्चले तपाईको स्वास्थ्यसँग सम्बन्धित समस्याहरू थिए भने स्वास्थ्यमा तपाईलाई लाभ हुन्छ भन्ने संकेत गरेको छ। मन अत्यन्तै हर्षोल्लासका साथ तपाई चाहिँ बस्न सक्नुहुनेछ, समय बिताउन सक्नुहुनेछ भन्ने देखिन्छ भने महिनाको सुरुवाती अवस्थामै तपाईले कुनै ठाउँबाट सोच्दै नसोचेको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। अत्यन्तै दुर्लभ दुर्लभ तपाईले चाहिँ शुभ समाचारहरू सुन्न सक्नुहुनेछ। न भूतो न भविष्यति भन्ने जस्तो अत्यन्तै राम्रा समाचारहरू तपाईले सुन्न सक्नुहुनेछ भने वैशाख महिनामा तपाईका कुनै पनि किसिमका विशेष परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् भने त्यहाँ तपाईले सहजै सफलता प्राप्त गर्न सक्नुहुन्छ, सफल बन्न सक्नुहुन्छ। तपाईलाई सफलता तपाईको वरिपरि आइरहेका छन् भन्ने योग तपाईको लागि बनिरहेको छ। विशेष गरेर यहाँनिर जागिरे जनहरूका लागि वैशाख महिनामा बढुवा हुन सक्ने, सरुवा हुन सक्ने योग पनि बनेको छ। विशेष गरेर सरुवा भन्दा पनि बढुवाको योग विशेष त नयाँ नयाँ अवसरहरू तपाईलाई मिल्नेछन्। वर्षको सुरुवाती अवस्थाबाट नै तपाईहरूले नयाँ ठाउँमा लगानी गर्न सक्नुहुन्छ, केही साथीभाइ इष्टमित्रहरूसँग मिलेर केही काम सुरु गर्न सक्नुहुन्छ। नयाँ काम सुरु गरौँ, लगानी गरौँ भन्ने जनहरूका लागि यहाँनिर वैशाख महिनादेखि नै अत्यन्तै राम्रो रहेको छ। मेष राशिका लागि वैशाख 17 गतेबाट जब बृहस्पति ग्रह द्वितीय भावमा धनुष स्थानमा जानेछ तब 81 सालभर द्वितीय भावमा धन कुटुम्बको भावमा रहेको बृहस्पतिले तपाईको धन आय आम्दानीका स्रोतहरू बढाउनेछ। 80 सालमा तपाईको टाउको दुख्ने समस्या बढेको होला, खर्च अनावश्यक रूपमा भएको होला, यात्रा अनावश्यक रूपमा भइरहेको होला भने 81 सालमा बृहस्पति गएर अलिकति शुभ भएर द्वितीय भावमा आउने भइसके पछाडि अब तपाईका आम्दानीका स्रोतहरू बढेर जान्छन्। उठ्ने नउठेका पैसाहरू तपाईको अब उठ्ने सम्भावनाहरू बढिरहन्छन्। आफन्तजन, इष्टमित्र, कुटुम्बजनहरूसँगको सम्बन्ध सुधार भएर जान्छ भने शैक्षिक यात्रा पनि अब तपाईको मजबुत भएर जानेछ, शैक्षिक यात्रा पनि सफल रहनेछ। र विशेष गरेर विवाह नभएका जनहरूका लागि, मेष राशि हुने जनहरूका लागि विवाहको योग पनि 81 सालमा बन्न गएको छ। 81 सालमा तपाईहरूले विवाह गर्न सक्नुहुन्छ भन्ने योग तपाईहरूका लागि बनेको छ। वैदेशिक यात्रा, वैदेशिक व्यापार गर्ने जनहरूका लागि बृहस्पतिको राशि परिवर्तनले थप सपोर्ट गर्नेछ। कुलदेवताको आराधना, बङ्गलामुखी माताको आराधना तपाईका लागि वैदेशिक यात्रा सफल, वैदेशिक व्यापार पनि तपाईको लागि सफल बन्नेछ। त्यस्तै गरेर लाभस स्थानमा गएर शनि ग्रह बसेको छ। लाभस स्थानमा बसेको शनि ग्रहले तपाईहरूलाई लाभ दिने देखिन्छ। हुन त अलिकति केही कुरामा ढिलो गराउन सक्छ। हुन त 80 सालमा तपाईको बृहस्पति पनि त्यति शुभ भन्नु मिल्दैन, हैन, शुभ भन्नु मिल्दैन। अनि गएर राहु पनि अशुभ भएको कारणले गर्दाखेरि 80 सालको असोजदेखि नै तपाईको कारोबारहरू अलिकति बिग्रिएको हुन सक्छ, काममा पनि अलिकति ढिलासुस्ती हुने, लाभ नमिलेको अवस्था हुन सक्छ। त्यसमा अब 81 सालको जुन यो वैशाख 17 गते पछाडि जब बृहस्पतिले राशि परिवर्तन गरेर तपाईको धनबाडी कुटुम्बको स्थानमा जानेछ तब तपाईको अब लाभ अलि छिटो हुनेछ भन्ने योग छ। शनि ग्रह लाभ स्थानमा भएको कारणले गर्दाखेरि केही ढिलो हुन सक्छ, तर राम्रो हुन्छ, आत्तिनु पर्दैन। अर्को कुरा के छ भन्दाखेरि तपाईको बोलीको प्रभाव अत्यन्तै बढेर जानेछ, तपाईको बोलीको प्रभाव हुनेछ। बुद्धिमत्तापूर्वक तपाईले चाहिँ बोलेरै कामहरू सम्पन्न गर्न सक्नुहुनेछ। ठुला ठुला व्यक्तिहरूले ठुलो ठुलो मुडेबल प्रयोग गरेर गर्न नसकेको काम तपाईले बोलीकै भरमा गर्न सक्नुहुनेछ। बोली तपाईको एउटा चाहिँ कडा शस्त्र रहनेछ। त्यो कुरा तपाईले चाहिँ बुझेर अगाडि बढ्नुपर्छ। अब तपाईले बोल्दाखेरि विचार पुर्याउनुपर्छ। यस्तो अलिकति विचार पुर्याइएन भने फेरि आफैलाई समस्या नहोला भन्न सकिन्न। 81 सालमा यहाँनिर मेष राशि हुने महानुभावहरूका लागि षष्ठम भावमा केतु ग्रह गएर बस्नेछ। षष्ठम भावमा गएर बसेको केतु ग्रहले तपाईको ऋण, रोग, शत्रु यो तीनवटा विषयबाट तपाईलाई धेरै राहत गराउनेछ भन्ने योग छ। र आम्दानी बढे सँगसँगै तपाईको यतापट्टि ऋण घट्नेछ, ऋणलाई तपाईले धेरै हदसम्म कम गर्न सक्नुहुनेछ। शत्रुमाथि विजय प्राप्त गर्न सक्नुहुनेछ, शत्रुहरू परास्त हुनेछन्। शत्रुहरूले सताइराखेका छन् भने अब तपाईँ मजबुत बन्दै जानुहुनेछ र शत्रुलाई पनि आफ्नो काममा लगाउन सक्नुहुनेछ भन्ने योग तपाईहरूका लागि बनिरहेको छ भने रोगमा पनि धेरै हदसम्म राम्रो हुनेछ। तर राहु ग्रह द्वादश अशुभ भएको कारणले अलिकति सपनामा सर्पहरू देख्ने अनि गएर चाहिँ सर्पहरूले टोक्न सक्ने योगहरू पनि रहन सक्छन् भने अलिकति तपाईलाई सर्पजनित दोषहरू रहन सक्ने अथवा भनौँ राहुले थोरै तपाईलाई मानसिक रूपमा भ्रम पैदा गर्न सक्ने भएको कारणले त्यो मामलामा भने तपाईहरू अलिकति सतर्क रहेर राहुको पूजा इत्यादिहरू गरेर अगाडि बढ्दाखेरि अझ राम्रो हुनेछ। यहाँनिर शैक्षिक क्षेत्रको विषयमा चर्चा गर्नु पर्दाखेरि मेष राशि हुने महानुभावहरूका लागि शैक्षिक क्षेत्र ज्ञान बुद्धि विवेकको मालिक ग्रह गएर लग्नमा बस्ने, त्यो पनि बृहस्पति ग्रहसँग उच्च भएर, जसले गर्दाखेरि वैशाख महिनामा तपाईले हाइगर एजुकेसनलाई पुनः अगाडि बढाउन सक्नुहुनेछ हैन। जस्तै कुनै शिक्षाहरू परीक्षाहरू दिन नपाएर त्यत्तिकै रोकिएका छन् भने त्यस्ता आफ्नो शैक्षिक यात्रालाई तपाईले पुनः 81 सालमा अगाडि बढाउनु भयो भने राम्रो हुनेछ। उमेर यति भयो त्यति भयो कुरै छैन, तपाईले अगाडि बढाउनुहोस्, तपाईलाई ग्रहले साथ दिएको अवस्था छ, तपाईले अलिकति मेहनत गर्नुभयो भने तपाई सफल रहन सक्नुहुनेछ। नयाँ नयाँ अवसरहरू प्राप्त गर्नु सक्नुहुनेछ। 81 सालमा विशेष गरेर सरकारी पद ओहदामा रहेका व्यक्तिहरूले विशेष किसिमबाट सरकारबाट मान प्रतिष्ठा पद प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुनेछ। तपाईले अत्यन्तै उन्नति प्रगति गर्न सक्नुहुनेछ। र यहाँनिर मेष राशि हुने महानुभावहरूका लागि अत्यन्तै राम्रो छ। वैशाख 1 गतेदेखि नै सूर्यको जस्तै चम्किने सौभाग्य, किनकि सूर्य ग्रह लग्नमा बसेको छ। यसले तपाईलाई वैशाख महिनाबाटै कुनै जिम्मेवारी पद प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुनेछ। कुनै जिम्मेवारी पूर्ण ठाउँमा रहेर तपाईले हेर्नुपर्ने हुन्छ। सामाजिक क्षेत्रमा तपाईँ खट्नुपर्ने अवस्था रहन सक्छ। राजनीतिक क्षेत्रमा तपाईँ लाग्न सक्नुहुन्छ। राजनीतिक क्षेत्रमा लागेका जनहरूका लागि पनि 81 साल राम्रो रहेको छ। 81 सालमा अकस्मात रूपमा हुने चुनाव यस्ता कुराहरू केहीहरू भए भने त्यहाँनिर तपाईले जित सहजै हासिल गर्न सक्नुहुन्छ भन्ने यो हजुरहरूका लागि बनेको छ। राहु द्वादश कन्फ्युज गराउने, दिग्भ्रमित गराउन सक्ने भएको कारणले कन्फ्युजिङलाई तपाईहरू छोड्दै जानुपर्छ। बढी कन्फ्युज हुने काम गर्नु हुँदैन, अल्लमल्ल पर्नु हुँदैन। आफ्नो काममा तपाईँ चाहिँ एकदम डाइरेक्टली रूपमा चाहिँ लाग्नु पर्दछ। अर्काको कुरा सुन्ने बानीतिर लाग्यो भने कुरा बिग्रिन सक्छ। आफ्नो काममा आफै फोकस गरेर अगाडि बढ्नुभयो भने 81 सालमा तपाईँ सफल बन्न सक्नुहुन्छ भन्ने यो हजुरहरूका लागि रहेको छ। त मेष राशिका लागि यो वैशाख 1 गतेदेखि नै अत्यन्तै राम्रो रहेको छ। धनको मामलामा राम्रो रहेको छ, व्यापार व्यवसायी जनका लागि राम्रो छ, वैदेशिक यात्राको लागि राम्रो छ, विद्यार्थी भाइ बहिनीहरूको लागि राम्रो छ, हैन, सबैजनाको लागि राम्रो रहेको छ। तपाईहरुका लागि अत्यन्तै शुभकामना छ। 81 साल फलोस् फुलोस्, मेरो पनि हार्दिक मंगलमय शुभकामना। अब चर्चा गरौँ 81 सालमा सूर्यको जस्तै चम्किनेछ भाग्य। त्यो सूर्यको जस्तै चम्किने भाग्यमानी दोस्रो राशिको विषयमा चर्चा गरौँ। त्यो राशि यहाँनिर रहेको छ स्वयं यहाँनिर वृश्चिक राशि रहन गएको छ। वृश्चिक राशि हुने महानुभावहरूका लागि 81 सालमा शनि ग्रहको अडैया दशा छ। शनि ग्रहको अडैया दशा भए तापनि शनि ग्रहको अडैया दशा त्यो पनि ससराजयोग कारक छ, किनकि अरू बेलाको अडैया दशा भएको भए तपाईलाई धेरै हानि नोक्सानी कष्ट गर्न सक्ने अडैया दशा हो। तर यति बेला तपाईको कुण्डलीमा अशुभ भए पनि त्यति धेरै हानि नोक्सानी गर्ने अडैया दशा होइन, किनकि यो शनि ग्रह स्वयं कुम्भ राशिमा बसेको छ। आफ्नै घरमा बसेको शनि ग्रहले अडैया दशा भए पनि तपाईलाई धेरै हानि नोक्सानी गर्दैन। शनि ग्रहकै विषयमा चर्चा गर्ने हो भने यहाँनिर शनि ग्रह तपाईको लागि यहाँनिर तपाईको राशिबाट चतुर्थ भावमा गएर राजयोग सस राजयोग बनाएको छ भने वैशाख महिनामा यहाँनिर षष्ठम भावमा गएर सूर्य ग्रह बस्नेछ। षष्ठमको सूर्य पनि अत्यन्तै राम्रो मानिन्छ गोचरमा र सप्तम भावमा बृहस्पति ग्रह गएर बस्नेछ। सप्तमको बृहस्पतिलाई पनि यहाँनिर राम्रो मानिन्छ गोचरमा। यहाँनिर विशेष गरेर कुरा गर्नु पर्दाखेरि वृश्चिक राशि हुने महानुभावहरूका लागि षष्ठम भावमा सूर्य जानु भनेको ऋण रोग शत्रुबाट तपाईँ मुक्त हुनु हो। तपाईँले जुन क्षेत्रमा जसरी काम गरिरहनु भएको छ, चाहे तपाईँ व्यक्तिगत रूपमा निजी लगानीमा गरेका कामहरू हुन सक्छन् अथवा तपाईँले अरूको लगानीमा प्राइभेट क्षेत्रमा काम गर्नुहुन्छ अथवा तपाईँ सरकारी क्षेत्रमा काम गर्नुहुन्छ, जुनसुकै क्षेत्रमा काम गरे तापनि तपाईँले यहाँनिर 81 सालको वैशाख महिनादेखि नै वैशाख महिनामै तपाईँको चाहिँ ऋणलाई तपाईँले धेरै हदसम्म कम गर्न सक्नुहुन्छ। तपाईँको चाहिँ शरीरमा स्वास्थ्यमा चाहिँ आरोग्यता छाउँदै जान्छ, स्वस्थ मन प्रफुल्लित तपाईँको चाहिँ रहन जान्छ भन्ने योग रहेको छ भने शत्रुहरू परास्त भएर जानेछन्, शत्रुमाथि विजय प्राप्त गर्न सक्नुहुन्छ भन्ने योग बनेको छ। सप्तम भावमा बृहस्पति बस्नाले वैदेशिक यात्रा, वैदेशिक व्यापार गर्ने जनहरूका लागि पनि अत्यन्तै राम्रो योग शुभफल जनाएको छ। दाम्पत्य सम्बन्धमा कुनै पनि किसिमका खटपटहरू आएका थिए, दाम्पत्य सम्बन्धमा अलिकति चाहिँ अमिलोपनाहरू तितोपनाहरू आएको थियो भने अब दाम्पत्य सम्बन्धलाई सुधार गर्न तपाईँले प्रयत्न गर्नुपर्दछ। सुधार गर्न प्रयत्न गरेर अगाडि बढ्नुभयो भने दाम्पत्य सम्बन्ध तपाईँको अत्यन्तै राम्रो रहनेछ, शुभ रहनेछ। र वृश्चिक राशि हुने महानुभावहरूका लागि केतु ग्रह पनि 81 सालमा शुभ रहेको छ। लाभस स्थानमा केतु ग्रह रहेको छ। गोचरमा लाभस स्थानमा रहेको केतु ग्रहलाई अत्यन्तै राम्रो मानिन्छ। लाभस स्थानमा बसेको केतु ग्रहले यहाँनिर तपाईलाई विभिन्न क्षेत्रहरूबाट अकस्मात रूपमा लाभ दिने कुराहरू संकेत गरेको छ। 81 सालमा विशेष गरेर हजुरहरूले यहाँनिर सेयर बजार, चिट्ठा, लटरी जस्ता कुराहरूबाट पनि लाभ लिन सक्नुहुनेछ। त्यस्तो क्षेत्रहरूबाट तपाईलाई लाभ हुन्छ। गुप्त रूपमा अकस्मात रूपमा गुप्त धनहरू तपाईलाई प्राप्त हुन सक्छ, पैतृक सम्पत्तिहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने योग छ भने यहाँनिर वृश्चिक राशि भएका जनहरू जसको विवाह भएको छैन, विवाह नभएका जनहरूका लागि 81 सालमा विवाहको योग समेत जोडिएको छ। प्रेम सम्बन्धमा रहेका जोडीहरू वैवाहिक सम्बन्धमा गाँसिन सक्नेछन् भने नयाँ नयाँ प्रेम प्रस्तावहरू आउनेछन्। तपाईँले 81 सालमा नयाँ व्यापार बिजनेसहरू स्टार्ट गर्न सक्नुहुनेछ, नयाँ कुनै डिल गर्न सक्नुहुनेछ, नयाँ सोचका साथ तपाईँ अगाडि बढ्न सक्नुहुन्छ भन्ने योग बनेको छ। मैले अघि सुरुमै भन्दै थिएँ कि षष्ठम भावमा रहेको उच्चको सूर्य ग्रहले तपाईँलाई ससुराली पक्ष, माइती पक्ष, मावली पक्षले पनि 81 सालमा पूर्ण रूपमा साथ सपोर्ट दिनेछन् र तपाईँले पनि ती पक्षहरूलाई साथ सपोर्ट दिनुपर्ने अवस्था रहनेछ। सँगसँगै मावली पक्ष ससुराली पक्षसँग मिलेर तपाईँले केही कार्यहरू पनि गर्न सक्नुहुनेछ भने यहाँनिर तपाईँ जुनसुकै क्षेत्रमा काम गरे तापनि तपाईँको कामको प्रशंसा हुनेछ। तपाईँको काम दिन दुई गुणा रात चौगुणा बढ्दै जानेछ, यस कृति समाजमा बढेर जानेछ। समाजमा तपाईँले अत्यन्तै राम्रो सम्मान प्राप्त गर्न सक्नुहुन्छ भन्ने योग हजुरहरूका लागि बनिराखेको छ। यो भन्दै गर्दाखेरि तपाईँको लागि वृश्चिक राशि हो, शनि ग्रहको अडैया दशा छ, यो भने हामीहरूले भुल्नु हुँदैन। जस्तो भए पनि अडैया दशा हो, अडैया दशाको पनि अब व्रत बस्ने, मन्त्र पूजा पाठहरू गरेर अगाडि बढ्ने, गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। हुन त यो भन्दै गर्दा तपाईँको कुण्डलीमा शनि ग्रह राम्रो छ भने त यसले त झन् मालामाल बनाउँछ, अझ राम्रो बनाउँछ। शनि ग्रह लाग्दैमा अडैया दशा लाग्दैमा नराम्रो हुने भन्ने कुरा होइन। अझ 81 सालको यति बेलाको शनि ग्रह त कसैका लागि अशुभ छँदै छैन, तपाईको कुण्डलीमा रहेको शनि ग्रहले थोरै डिपेन्ड गर्ने मात्रै कुरा हो भने त वृश्चिक राशिका लागि पनि यो 81 साल वैशाख 1 गतेबाटै यो सूर्य ग्रहको राशि परिवर्तन सँगसँगै नै अत्यन्तै राम्रो रहेको छ। यहाँनिर अलिकति के छ त भन्दाखेरि तपाईको लागि पनि राहु ग्रह अशुभ छ र शनि अलिकति मात्रै अशुभ छ। यी दुईवटा ग्रहको उपचार गरेर अगाडि बढ्नुभयो भने 81 साल तपाईको नम्बर वान तपाईको लागि रहनेछ। अब चर्चा गरौँ अर्को राशिको विषयमा चर्चा गरौँ। त्यो तेस्रो भाग्यमानी राशि यहाँनिर रहन गएको छ स्वयं वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि वैशाख 1 गतेबाट सूर्य ग्रहले राशि परिवर्तन गरेर द्वादश भावमा गएर उच्च बन्नेछ भने यहाँनिर वैशाख 17 गतेबाट बृहस्पति लग्नमा आउनेछ भने 81 सालमा राहु ग्रह तपाईको लागि एकादश भावमा लाभस स्थानमा रहनेछ। लाभस स्थानमा रहेको राहु ग्रहलाई अत्यन्तै राम्रो मानिन्छ भने दशम भावमा तपाईहरूका लागि शनि ग्रह रहनेछ। दशममा शनि ग्रह शश राजयोग कारक रहनेछ। सूर्य ग्रह लग्नबाट द्वितीय द्वादश भावमा रहेको सूर्य ग्रह वैशाख महिनाको सूर्य ग्रह तपाईको लागि अलिकति अशुभ भए तापनि फेरि उच्चको सूर्य ग्रह हो, त्यति धेरै अशुभ छैन, यसले पनि राम्रै शुभ फल प्रदान गर्दछ। यहाँनिर राहु र शनि ग्रह भने 81 सालमा राहु शनि बृहस्पति ग्रह अत्यन्तै राम्रो रूपमा तपाईका लागि रहेका छन्। यिनले तपाईलाई धेरै राम्रो शुभ फल प्रदान गर्नेछन्। यहाँनिर विशेष गरेर वृष राशि हुने महानुभावहरूलाई लग्नमा बृहस्पति ग्रह आउने बित्तिकै सबैभन्दा पहिलो कुरा त तपाईको स्वास्थ्यमा रिलिफ हुँदै जानेछ, स्वास्थ्यमा तपाईको परिवर्तन हुँदै जानेछ, स्वास्थ्यमा राम्रो हुँदै जानेछ, स्वास्थ्य मजबुत हुँदै जानेछ भने लाभस स्थानमा रहेको राहु ग्रहले तपाईलाई अकस्मात रूपमा मान सम्मान इज्जतहरू प्रदान गर्नेछ। अकस्मात रूपमा तपाईले धनहरू प्राप्त गर्न सक्नुहुनेछ। विशेष गरेर शेयर बजार, चिट्ठा, लटरी जस्ता विषयहरूबाट तपाईहरूले 81 सालमा लाभ लिन सक्नुहुनेछ हैन। तपाईले सोच्दै नसोचेको, तपाईले माया मारेको विषयहरूबाट सफलता प्राप्त गर्न सक्नुहुनेछ भन्ने योग एकादश भावमा रहेको राहु ग्रहले तपाईलाई अकस्मात रूपमा दिने कुराहरूलाई संकेत गरेको छ भने दशम भावमा रहेको शनि ग्रह जुन शश राजयोग छ यसले तपाईलाई 81 सालमा नयाँ नयाँ अवसरहरू प्रदान गर्नेछ। तपाईको चाहिँ कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने त्यहाँनिर तपाईले जिम्मेवारी प्राप्त गर्न सक्नुहुनेछ। सामाजिक क्षेत्रमा खट्ने जनहरू, राजनैतिक क्षेत्रमा खट्ने जनहरूले कुनै पद अथवा जिम्मेवारी वहन गर्नुपर्ने अवस्था तपाईहरूका लागि रहन सक्नेछ। जागिरमा रहेका जागिरे जनहरूका लागि यहाँनिर सरुवा बढुवाका निमित्त 81 साल अत्यन्तै राम्रो रहेको छ। तपाईहरू वैदेशिक यात्रा, वैदेशिक व्यापार गर्ने जनहरूले पनि 81 सालमा राम्रो लाभ लिन सक्नुहुनेछ भने वृष राशि हुने महानुभावहरूका लागि लग्नमा आएको बृहस्पतिले तपाईको लागि सन्तान नभएका जनहरूका लागि सन्तानको योग बनाएको छ, सन्तानको प्लानिङ गर्न सक्ने योग तपाईहरूका लागि बनाएको छ। विवाह नभएका जनहरूका लागि विवाहको योग पनि तपाईहरूका लागि बनाएको छ, विवाहका लागि पनि अत्यन्तै राम्रो रहेको छ। त हजुरहरूका लागि पनि 81 साल राम्रो अवस्थामा छ। यहाँनिर वृष राशि हुने महानुभावहरूको दशम भावमा रहेको शनि ग्रहले यहाँनिर द्वादश भावमा दृष्टि दिनेछ, जसले गर्दाखेरि अलिकति 81 सालमा तपाईलाई नशासँग सम्बन्धित केही समस्याहरू रहन सक्छ। त्यो मामलामा भने अलिकति तपाईहरू सतर्क रहनुपर्छ, तपाईहरूले त्यो विषयलाई ख्याल गर्नुपर्छ। र विशेष गरेर सूर्य ग्रह उच्च भएर द्वादशमा बस्दै गर्दा वैशाख महिनाकै कुरा गर्नु पर्दाखेरि पनि विदेशमा रहेका जनहरूका लागि, विदेशमै लगानी गरेका जनहरूका लागि पनि यहाँनिर वैशाख महिना तपाईहरूका लागि राम्रो देखिन्छ। अझ नभएर तपाईको सुरुवाती अवस्थामा लग्न कुण्डली जुन वैशाखको लग्न कुण्डलीबाट हेर्दै गर्दाखेरि चाहिँ विदेशमा रहेका जनहरूका लागि 81 साल अझ शुभ रहनेछ, राम्रो रहनेछ। हजुरहरूले विशेष गरेर यहाँनिर भगवान शिवजीको आराधना गरेर अगाडि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ, राम्रो रहोस्। 81 सालको तपाईहरूलाई विशेष शुभकामना। अब हामीहरू चर्चा गर्छौँ 81 सालमा अत्यन्तै राम्रो हुने अति भाग्यशाली राशि, त्यो राशि रहेको छ यहाँनिर मकर राशिको विषयमा। मित्रहरू, मकर राशि हुने महानुभावहरूका लागि पनि शनि ग्रहको साढे साती दशा छ। साढे साती दशा, अन्त्य साढे साती दशा छ। त्यो भन्दै गर्दाखेरि गुरुले साढे साती दशामा पनि राम्रो भन्नुभएको छ, कसरी भन्नुभएको छ भन्ने विषयमा तपाईहरूलाई मनमा जिज्ञासा उठ्न सक्छ। अघि मैले वृश्चिक राशिको विषयमा चर्चा गर्दाखेरि पनि तपाईको मनमा त्यो जिज्ञासा उठ्नु त्यो नराम्रो होइन, किनकि तपाईँ हाम्रो बुझाइ के छ भन्दाखेरि शनि ग्रह चलेपछि अब हामीहरू सकियो, अब नराम्रो हुन्छ भन्ने मात्रै बुझाइ छ। तर त्यस्तो होइन, हामीलाई त्यो खालि त्यस्तै किसिमको मात्रै बुझाइ भयो होइन, त्यो होइन। मैले भने तपाईँलाई अघिदेखि नै शनि ग्रह अहिले कुम्भ राशिमा बसेको शनि ग्रह कुम्भ राशि आफ्नै घरमा हो। आफ्नै घरमा भएको मान्छे कसरी नराम्रो हुन्छ? शत्रुको घरमा गएको बेला पो डराउनु पर्दछ, शत्रुले के गर्दछ भनेर।
अथवा चाहिँ निज कमजोर भएको बेलामा पो डराउनु पर्दछ के हुन्छ भनेर। आफ्नै घरमा कोही मान्छे डराउँछ त? डराउँदैन। ग्रह पनि आफ्नै ठाउँमा हुँदाखेरि राम्रो फल प्रदान गर्दछ। मकर राशिका लागि शनि ग्रहको अन्त्य साढे साती दशा भए तापनि यहाँनिर तपाईहरुका लागि मकर राशिका लागि वैशाख 17 गतेबाट बृहस्पति ग्रहले राशि परिवर्तन गरेर चतुर्थ भावबाट पञ्चम भावमा राशि परिवर्तन गर्नेछ। पञ्चमको बृहस्पतिलाई अत्यन्तै राम्रो मानिन्छ। पञ्चम स्थान भनेको ज्ञान, बुद्धि, विवेक, धन, सन्तानको मालिक ग्रह है। अनि गएर सन्तान यी विषयकै कारक ग्रह त्यही स्थानमा आएर बस्दाखेरिमा तपाईको 81 सालमा ज्ञान, बुद्धि, विवेक अत्यन्तै बढेर जान्छ। तपाई बुद्धिमान बन्न सक्नुहुन्छ। बुद्धिमत्तापूर्वक गरेका काममा तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। विशेष गरेर शैक्षिक क्षेत्रमा ठुलो फड्को मार्न सक्नुहुन्छ। रोकिएको शैक्षिक यात्रालाई तपाईले अगाडि बढाउन सक्नुहुन्छ। फरेन कन्ट्रीको लागि तपाईहरू चाहिँ तयारी गर्दै हुनुहुन्छ, स्टुडेन्ट भिसा अथवा अन्य भिजाको वर्किङ भिसा विभिन्न किसिमको छ भने पनि त्यहाँनिर सफल रहन सक्नुहुन्छ भन्ने यो हजुरहरूका लागि बनेको छ। सन्तान नभएका जनहरूले विशेष गरेर सन्तानको प्लानिङ गर्न सक्नुहुनेछ। सन्तानको योग छ। यसभन्दा पहिला मिसक्यारेज हुने समस्याहरू रहेको छ, गर्भ नरहने समस्याहरू रहेको छ भने तपाईँले केही उपायहरू अपनाएर सन्तानको प्लानिङ गर्नुभयो भने तपाईँलाई सन्तान हुन्छ। सन्तानमा पनि पुत्र प्राप्तिको योग देखिएको छ। हुन त यहाँनिर पुत्र शब्दको अर्थ सन्तान पनि हो र पुत्र शब्दको अर्थ छोरा भन्ने पनि हो। यदि तपाईहरूले छोरी छोरी भइरहेको अवस्था छ र छोरा प्राप्त गर्न चाहनुहुन्छ भने केही सल्लाह लिएर उपायहरू अपनाउनु भयो भने छोरा प्राप्ति हुन्छ। अथवा छोरा छोरा भएको छ, छोरीको इच्छा छ भने पनि तपाईहरूले त्यो केही सल्लाह लिएर अगाडि बढ्नुभयो भने त्यहाँनिर छोरी हुन्छ। यस्तो कुरालाई पनि तपाईँ अगाडि बुझेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। सन्तानको विषयमा राम्रो छ। सन्तान भइसकेका जनलाई सन्तानले तपाईँलाई खुसी दिन्छन्, सन्तानका काम बन्छन्, सन्तानले उन्नति प्रगति गर्छन्। 81 सालमा सन्तानबाट आफू हर्षोल्लासका साथ बस्न सकिन्छ। सन्तानले अत्यन्तै खुसी दिन्छन् भन्ने यो यहाँनिर तपाईँहरूका लागि रहेको छ भने मकर राशि हुने महानुभावहरूका लागि यहाँनिर अर्को कुरा के छ त भन्दाखेरि तपाईले बुद्धिमत्तापूर्वक काम गर्नु पर्यो। शरीरको मुढीबल लगाएर हुँदैन, बुद्धिमत्तापूर्वक काम गर्नु पर्यो। राहु ग्रह पनि तपाईको राशिबाट तृतीय भावमा पराक्रमको भावमा 81 सालभर रहनेछ। पराक्रमको भावमा तृतीय भावमा राहु ग्रह बस्नुलाई माता लक्ष्मीको बेहद आशीर्वाद र कृपा मिल्ने श्री प्राप्तिको योग भनेर भनिन्छ। तृतीय भावमा राहु ग्रह बस्नु भनेको सामान्य मेहनत गरेर ठुलो फल प्राप्त गर्ने, सानो लगानी गरेर धेरै लाभ लिने, 1000 रुपियाँ लगानी गरेर 20,000 लाभ लिने समय उदाहरणको लागि मैले भनिराखेको छु। त्यस्तो किसिमको समय तपाईहरुका लागि रहेको छ। मेहनत भने तपाईले अत्यन्तै गर्नुपर्छ। राहु ग्रहले मेहनत त गराउँछ, तर तपाईहरुले टेक्निक प्रयोग गरेर, बुद्धि प्रयोग गरेर 81 सालमा धन कमाउने, लाभ लिने, सफलता प्राप्त गर्ने समय भएको कारणले तपाईहरुका लागि राम्रो रहेको छ। मकर राशि हुने महानुभावहरूका लागि यहाँनिर यो बृहस्पति र राहु ग्रह अत्यन्तै शुभ रहेका छन् भने यहाँनिर अरू ग्रहहरू शनि ग्रह पनि अब तपाईको राशिबाट द्वितीय भावमा छ, त्यति नराम्रो त छैन, तर अन्त्य साढे साती दशा भएको कारणले अन्त्य साढे सातीको दशाको अशुभ फल प्राप्त नहोस् भन्नका निमित्त शनिबारको व्रत बस्ने, शनि ग्रहको मन्त्र जप गर्ने, अनि गएर शनिबारको दिनमा पिपलमा जल चढाउने यस्ता कामहरू गरेर अगाडि बढ्नुहोला। विशेष गरेर तपाईँको कुण्डलीमा रहेको शनि कस्तो छ भन्ने कुराले पनि तपाईँलाई प्रभाव पार्ने हो। समग्रमा आखिर तपाईँको कुण्डलीमा भएको शनि ग्रह जस्तो भए पनि शनि ग्रह तपाईँको मकर राशिका लागि अन्त्य साढे साती दशा भए तापनि धनवाणी कुटुम्बको स्थानमा गएर बसेको कारणले गर्दाखेरि तपाईँलाई 81 साल राम्रो हुनेछ, राम्रो रहनेछ। धन विद्या तपाईँको चाहिँ बढेर जानेछ, तपाईँ बुद्धिमान बन्न सक्नुहुनेछ। विशेष गरेर रिसर्चको क्षेत्रमा लागेका जनहरू अथवा कुनै पनि रिसर्च सेन्टरहरू खोलेर बसेका जनहरूका लागि 81 साल अझ राम्रो रहनेछ। राहु र शनि बृहस्पति ग्रहले तपाईलाई अत्यन्तै राम्रो शुभ फल प्रदान गर्नेछ। मकर राशिका लागि पनि यहाँनिर अत्यन्तै राम्रो रहेको छ। अब हामीहरू चर्चा गर्छौँ कि 81 सालमा अत्यन्तै राम्रो रहेको अर्को राशि हो कन्या राशि। मित्रहरू, कन्या राशि हुने महानुभावहरूका लागि यहाँनिर विशेष गरेर के छ त भन्दाखेरि सूर्य ग्रह सप्तम भावमा उच्च भएर बस्नेछ बृहस्पति सँगसँगै। अब सप्तममा सूर्य ग्रह उच्च हुनलाई पनि एक किसिमको राजयोग बनाएको छ भने 81 सालको वैशाख 17 गतेबाट जब बृहस्पतिले राशि परिवर्तन गर्दछ तब अष्टम भावबाट भाग्य स्थानमा बृहस्पति ग्रह जानेछ। भाग्य स्थानमा बृहस्पति ग्रह जाने र यहाँनिर शनि ग्रह पनि तपाईको लागि षष्ठम भावमा आफ्नो राशि लग्नबाट षष्ठम भावमा शनि ग्रह रहनु, गोचरमा षष्ठमको शनिलाई पनि राम्रो मानिन्छ। त्यो भएको कारणले गर्दाखेरि बृहस्पति ग्रह तथा शनि ग्रह 81 सालभर शुभ रहने र तपाईको लागि वैशाख महिनामा सूर्य ग्रह पनि अलिकति शुभ रहने भएको कारणले। अन्य किसिमबाट सूर्य ग्रह सप्तममा रहेको भए त्यसलाई त्यति राम्रो मानिँदैन, तर उच्च भएको कारणले केही हदसम्म शुभ फल प्रदान गर्दछ। बृहस्पति र शनि ग्रह तपाईको लागि अत्यन्तै शुभ रहेका छन्। बृहस्पति ग्रह भाग्यस्थानमा गए सँगसँगै कन्या राशिको 81 सालमा भाग्योदय हुने यहाँनिर योग बनेको छ। भाग्यको पूर्ण रूपमा साथ रहनेछ। लटरी तपाईलाई विभिन्न स्थानबाट लाग्नेछ। लटरी लाग्ने भन्नाले तपाईले विभिन्न क्षेत्रमा छिटो छिटो सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाई अत्यन्तै हर्षित हुन सक्नुहुन्छ भन्ने किसिमको योग तपाईहरूका लागि हो। भाग्यस्थानमा बृहस्पति ग्रह गए सँगसँगै धर्म, कर्म, अध्यात्म, योग, आयुर्वेद यस्ता विषयहरूप्रति तपाईको रुचि बढ्नेछ। तपाई अलिकति आध्यात्मिक बन्न सक्नुहुनेछ। तीर्थ भ्रमण, तीर्थ यात्राहरूमा तपाई बढी मात्रामा निस्कन सक्नुहुनेछ। शुभ तथा माङ्गलिक कार्यहरूमा सहभागी हुन सक्नुहुनेछ। कुनै गुरुहरूको टचमा रहिरहन सक्नुहुनेछ। गुरुहरूको कथा प्रवचन सुन्न तपाईलाई मन लाग्छ, गुरुहरूको सम्पर्कमा तपाई रहिरहन सक्नुहुन्छ भन्ने योग हो भने नयाँ नयाँ स्थानको भ्रमण हुनेछ। स्थानान्तरणका योगहरू रहेका छन्। सरुवा बढुवाका योगहरू तपाईहरूका लागि रहेका छन्। भाग्यले साथ दिएको छ। कर्ममा यहाँनिर षष्ठम भावमा गएर शनि ग्रह बसेको कारणले गर्दाखेरि शत्रुहरूले सताइरहेका छन् भने 81 सालमा न्याय तपाईको पक्षमा रहनेछ। न्यायिक क्षेत्रमा तपाईले सफलता मिल्न प्राप्त गर्न सक्नुहुनेछ। शत्रुमाथि विजय प्राप्त गर्न सक्नुहुन्छ र शत्रुलाई पनि आफ्नो काममा प्रयोग गर्न सक्नुहुन्छ, बुद्धिको प्रयोग गरेर भन्ने योग हजुरहरूका लागि रहेको छ। ऋणलाई केही हदसम्म कम गर्न सक्नुहुनेछ। आम्दानीका स्रोतहरू बन्नेछन्, बचत तपाईको बन्नेछ भने यहाँनिर तपाईका शरीरमा भएका रोगहरू पनि क्रमिक रूपमा हट्दै जानेछन्। हजुरको लागि विशेष गरेर शनि ग्रह शुभ छ, यो मैले तपाईलाई बताएँ, तर राहु ग्रह तथा केतु ग्रह त्यति राम्रो अवस्थामा तपाईको लागि छैनन्। त्यसैले 81 सालमा राहु र केतुको अलिकति पूजापाठ, केही मन्त्र जप गरेर अगाडि बढ्नुभयो भने त्यहाँनिर पनि तपाईहरूलाई राम्रो हुनेछ। यहाँनिर विशेष गरेर तपाईको जुन 80 सालमा तपाईलाई पैतृक सम्पत्तिसँग सम्बन्धित समस्याहरू रह्यो हो त्यससँग सम्बन्धित समस्याहरू पनि 81 सालमा तपाईको हटेर जानेछन् र पैतृक सम्पत्ति सँग आएका समस्याहरू हटे सँगसँगै पैतृक सम्पत्तिको शुभ भोग उपभोग गर्न तपाईहरूले सक्नुहुनेछ। पैतृक सम्पत्तिबाट तपाईलाई लाभ हुन्छ भन्ने योग 81 सालमा तपाईहरूका लागि बनेको छ। भाग्यस्थानमा बसेको बृहस्पतिको दृष्टि लग्नमा हुनेछ। लग्न भनेको शरीर अत्यन्तै मजबुत रहनेछ। नयाँ नयाँ जोस जागरका साथ तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ भन्ने योग यहाँनिर कन्या राशि हुने महानुभावहरूका लागि बनेको छ। कन्या राशि हुने महानुभावहरूले विशेष गरेर आफ्नो कुल देवताको आराधना, नाग देवताको आराधना, नाग पञ्चमीको व्रत इत्यादिहरू बसेर अझ अगाडि बढ्नुभयो भने अझ तपाईहरूलाई राम्रो हुन्छ। राम्रो होस्। 81 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना। त मित्रहरू, मैले हजुरहरूलाई यहाँनिर केही राशिको विषयमा चर्चा गरिराखेको छु। सबैभन्दा सुरुमा चर्चा गरेँ मेष राशिको विषयमा, तत्पश्चात वृश्चिक राशिको विषयमा चर्चा गरेँ, तत्पश्चात मैले वृष राशिको विषयमा चर्चा गरेँ, तत्पश्चात यति बेला मैले यहाँनिर कन्या राशिको विषयमा चर्चा गरेको छु। हजुरहरूले यी राशिहरूको विषयमा सुन्नुभयो भने अरू बाँकी राशिहरूको विषयमा पनि म क्रमिक रूपमा चर्चा गर्दैछु। यहाँनिर अबको अर्को भाग्यशाली राशि 81 सालमा विशेष रूपमा शुभफल प्रदान गर्ने र राम्रो हुने राशि रहेको छ यहाँनिर कर्कट राशि। मित्रहरू, कर्कट राशि हुने महानुभावहरूका लागि पनि 81 सालमा शनि ग्रहको अडैया दशा छ। तपाईहरूलाई थाहा छ, सबैलाई थाहा छ कर्कट राशिलाई शनि ग्रहको अडैया दशा छ। अडैया दशा छ भनेर आत्तिनु पर्ने, डराउनु पर्ने केही पनि छैन। तपाईहरूलाई राम्रो हुन्छ, तपाईहरू नआत्तिनु होला। 81 सालमा कर्कट राशि हुने महानुभावहरूका लागि सबैभन्दा पहिलो कुरो त वैशाख 1 गतेबाट सूर्य ग्रहले राशि परिवर्तन गरे सँगसँगै वैशाख महिनामा सूर्य ग्रह कर्म स्थानमा गएर उच्च बन्नेछ। कर्म स्थान दशम भावमा गएर उच्च बन्नेछ भने एकादश भावमा यहाँनिर तपाईको बृहस्पति ग्रह रहनेछ कर्कट राशि हुने महानुभावहरूका लागि। र यही बृहस्पति, एक्लो बृहस्पति 11औं भावमा रहने, एक्लो बृहस्पति 11औं भावमा वर्षभर रहने, यही एउटा बृहस्पतिको कारणले तपाईहरूलाई चाहिँ धेरै क्षेत्रहरूबाट राम्रो हुन्छ भन्ने योग छ भने अर्को कुरा कर्कट राशिका लागि यहाँनिर केतु ग्रह पनि 81 सालभर शुभ रहनेछ। तपाईको राशि लग्नबाट तृतीय भावमा यहाँनिर केतु ग्रह रहनेछ। तृतीय भावमा रहेको केतु ग्रहलाई पनि गोचरमा राम्रो मानिन्छ। कर्कट राशिका लागि सबैभन्दा पहिलो कुरा त वैशाख 1 गतेबाट सूर्य ग्रहले राशि परिवर्तन गरे सँगसँगै कर्ममा सफलता मिल्नेछ। कर्ममा सफलता होइन, उच्च सफलता तपाईलाई मिल्नेछ। नयाँ काम सुरु गर्ने इच्छामा हुनुहुन्छ, केही कतै लगानी गर्ने इच्छामा हुनुहुन्छ भने यहाँनिर तपाईहरू दिल खोलेर लगानी गर्न सक्नुहुन्छ, दिल खोलेर तपाईहरू चाहिँ पार्टनरसिप गर्न सक्नुहुन्छ, अत्यन्तै राम्रो सफलता प्राप्त गर्न सक्नुहुनेछ। लामो समयदेखि रोकिएको काम, नबनेको काम तपाईहरूले वैशाख महिनाबाटै अगाडि बढाउन सक्नुहुनेछ। विशेष गरेर नयाँ काम सुरु गर्न सक्नुहुन्छ। नयाँ काम सुरु गर्न मिल्दैन भनेको होइन, अझ पुराना कामलाई नै तपाईले नयाँ ढङ्गबाट अगाडि बढाउनु भयो भने अझ सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने योग हजुरहरूका लागि रहेको छ।
यहाँनिर अर्को कुरा के छ त भन्दाखेरि लामो समयदेखि रोकिएका काममा सफलता प्राप्त गर्नुका साथसाथै जागिरे जनहरू, चाहे तपाईँ सरकारी क्षेत्रमा गर्नुहोस् चाहे त्यो प्राइभेट निजी क्षेत्रमा गर्नुहोस्, जागिरे जनहरूका लागि यहाँनिर वैशाख महिनामा अत्यन्तै शुभ समाचारहरू आउनेछन्। उच्च अधिकारीबाट तपाईँले साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ, उच्च अधिकारीबाट लाभ लिन सक्नुहुनेछ। सरकार अथवा सरकारी निकायसँग जोडिएका सङ्घ संस्थाहरूबाट पनि तपाईँहरूले, सरकारी निकायहरूबाट पनि तपाईँहरूले लाभ लिन सक्नुहुनेछ। त्यस्ता व्यक्तिहरूबाट लाभ लिन सक्नुहुनेछ भने जागिरमा सरुवा बढुवाका योगहरू पनि तपाईँको लागि बनेका छन्। संयोगवश तपाईँको लागि 81 सालको वैशाख महिनामा कुनै पनि किसिमका परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् भने त्यहाँबाट पनि तपाईँले विभिन्न क्षेत्रहरूबाट लाभ लिन सक्नुहुन्छ, तपाईँलाई राम्रो हुन्छ भन्ने योग बनिराखेको छ भने यहाँनिर लाभस स्थानमा गएर बसेको बृहस्पति ग्रहले 81 सालमा विभिन्न क्षेत्रहरूबाट धन तपाईँको प्राप्त हुनेछ, धन बचत गर्न सक्नुहुनेछ, आम्दानीका स्रोतहरू बन्नेछन्, फसेको धनहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ भन्ने यो कर्कट राशि हुने महानुभावहरूका लागि बनिरहेको छ। यो भन्दै गर्दाखेरि शनि ग्रहको अढैया दशा हामीहरूले बिर्सिनु हुँदैन। अढैया दशा अष्टमको शनि ग्रहलाई त्यति राम्रो मानिँदैन गोचरमा त्यति राम्रो नमानिने भएको कारणले गर्दाखेरि शनि ग्रहको आराधना गरेर अगाडि बढ्नुभयो भने तपाईँहरूका लागि सबभन्दा बेस्ट हुनेछ। केतु ग्रह तृतीय भावमा छ, मेहनत अत्यन्तै गराउनेछ, मेहनत गरेको फल प्राप्त हुनेछ। तपाईँहरूले मेहनत गरेर एक दुई पटकमा फल मिलेन भनेर काम छोड्ने आत्तिने कामहरू गर्नु हुँदैन, राम्रो रहेको छ। वैदेशिक यात्रा वैदेशिक व्यापारका मामलामा अलिकति सतर्क रहनुपर्ने योग हो, अन्यथा तपाईँहरूका लागि राम्रो रहेको छ। कर्कट राशिका लागि राम्रो छ। हजुरहरूका लागि पनि 81 सालको हार्दिक मङ्गलमय शुभकामना मैले व्यक्त गर्न चाहेँ। त हामीले यति बेला 81 सालका केही भाग्यमानी राशिहरूको विषयमा चर्चा गर्यौं। मेष राशि, मकर राशि, वृश्चिक राशि, कन्या राशि र कर्कट राशि र वृष राशिको विषयमा मैले चर्चा गरेँ। लगभग 6वटा राशिको विषयमा हामीले चर्चा गरिसकेका छौँ भने अब चर्चा गर्छु यहाँनिर मैले विशेष गरेर 81 सालको विशेष गरेर वैशाख महिनामा बढी मात्रामा शुभफल प्रदान गर्ने राशिहरू, वैशाख महिनामा धेरै राम्रो रहेका राशिहरूको विषयमा। वैशाख महिना सँगसँगै 81 साल पनि यो राशिलाई राम्रो रहेको छ। त्यो पहिलो राशि हो कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि 81 सालको विषयमा चर्चा गर्नु पर्दाखेरि तपाईँको राशि लग्नबाट तृतीय भावमा सूर्य ग्रह रहेको छ भने चतुर्थ भावमा वैशाख 17 गतेदेखि बृहस्पति ग्रह र कुम्भ राशिलाई लग्नमा शनि ग्रह बसेर राजयोग पनि बनाएको छ। तृतीय भावमा रहेको सूर्य ग्रह, त्यो पनि उच्चको सूर्य ग्रह जसले श्री प्राप्तिको योग यहाँनिर बनाएको छ। माता लक्ष्मीको बृहत आशीर्वाद र कृपा तपाईँले वैशाख महिनामा प्राप्त गर्न सक्नुहुनेछ। तपाईँले मेहनत गरेको फल प्राप्त गर्न सक्नुहुनेछ। नयाँ ठाउँमा लगानी गर्न सक्नुहुनेछ, नयाँ काम सुरु गर्न सक्नुहुनेछ। जुन काम सुरु गर्दाखेरि पनि तपाईँले लाभ लिन सक्ने, ढुङ्गा छुँदा पनि सुन हुने भन्दाखेरि भनेर भनिन्छ नि कहिलेकाहीँ, हो, त्यस्तो किसिमको समय तपाईँहरूका लागि वैशाख महिना साबित रहनेछ भने अन्य महिनाको विषयमा पनि यहाँनिर हजुरहरूका लागि शनि ग्रह राजयोग कारक भएको कारणले गर्दाखेरि केही हदसम्म राम्रो हुनेछ। तर तपाईँहरूको लागि यहाँनिर राहु केतु ग्रह पूर्ण रूपमा शुभ नभएको कारणले राहु केतुको अलिकति अशुभतालाई नाश गर्नका निमित्त राहु केतुको पूजा गरेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। लग्नमा रहेको शनि ग्रह शश राजयोग कारक हुँदै गर्दाखेरि जिम्मेवारीहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ, अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ भन्ने योग त छ। तृतीय भावमा रहेको सूर्य ग्रहले तपाईँको दाजुभाइ दिदीबहिनीहरूबाट पूर्ण रूपमा साथ सपोर्ट प्राप्त गर्न सक्नुहुनेछ। दाजुभाइ दिदीबहिनीसँग मिलेर गरिने कामहरूमा पनि तपाईँहरूले लाभ लिन सक्नुहुनेछ भन्ने योग तपाईँहरूका लागि बनाइराखेको छ भने अर्को पक्षको कुरा के छ भन्दाखेरि यहाँनिर 81 सालको वैशाख महिनामा तपाईँहरूले विशेष रूपमा कुनै पनि किसिमका परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् भने त्यहाँबाट पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। शनि ग्रहको मध्य साढे साती दशा चलेको कारणले हुन त यो राम्रो शनि ग्रह हो, त्यति नराम्रो शनि ग्रह भन्न मिल्दैन, किनकि गोचरमा हेर्दाखेरि कुम्भ राशिको शनि ग्रह राजयोग कारक छ। मध्य साढे साती दशा भए पनि तपाईँलाई राम्रो हुनुपर्ने समय हो। कुण्डलीमा रहेको शनि ग्रह कस्तो छ, यदि कमजोर छ नराम्रो छ भने पूजापाठ लगाएर मन्त्रहरू जप गराएर ब्राह्मणद्वारा आफूले जप गरेर अगाडि बढ्नुहोस्, राम्रो हुन्छ। हजुरहरूको लागि पनि समय राम्रो छ। यहाँनिर तृतीय भावमा सूर्य ग्रह रहे सँगसँगै दाजुभाइ दिदीबहिनीबाट साथ सहयोग प्राप्त गर्न सक्नुहुन्छ, उहाँहरूसँग मिलेर केही कामहरू अगाडि बढाउन सक्नुहुन्छ भन्ने योग पनि हजुरहरूका लागि बनिरहेको छ। हजुरहरूका लागि अत्यन्तै शुभकामना त कुम्भ राशिका लागि यहाँनिर राम्रो रहेको छ। अब हामीहरू चर्चा गर्छौँ अर्को राशिको विषयमा, त्यो राशि हो मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि सूर्य ग्रह वैशाख 1 गतेबाट सूर्य ग्रहले राशि परिवर्तन गरेर यहाँनिर मेष राशिमा गए सँगसँगै मिथुन राशिका लागि एकादश भावमा लाभस स्थानमा सूर्य ग्रहको ग्रहगोचर रहनेछ। लाभस स्थानमा सूर्य ग्रहको ग्रहगोचर र राहु ग्रह दशम भावमा ग्रह गोचर गर्नेछ। दशमको राहुलाई पनि राम्रो मानिन्छ। कर्ममा सफलता, अकस्मात रूपमा सफलता दिन्छ, पैतृक सम्पत्तिबाट लाभ दिन्छ, जागिरमा पनि अकस्मात रूपमा चाहिँ तपाईको बढुवा हुन सक्छ, सरुवा हुन सक्छ, राम्रो हुन्छ भन्ने किसिमको योग हो भने यहाँनिर अर्कोपट्टि वैशाख महिनाको विषयमा चर्चा गर्नु पर्दाखेरि यहाँनिर मिथुन राशि हुने महानुभावहरूका लागि लाभस्थानमा सूर्य ग्रह रहेको छ। लाभस्थानको सूर्य ग्रहले तपाईको धन आय आम्दानीका स्रोतहरू बढेर जान्छन्। केही शुभ समाचारहरू सुन्न सक्नुहुनेछ। लामो समयदेखि भेटघाट नभएका साथीभाइ इष्टमित्रहरूसँग घर परिवारसँग भेटघाट गर्न सक्नुहुनेछ। पारिवारिक राम रमाइलो गर्ने अनि गएर पारिवारिक भ्रमण गर्ने योगहरू बनिराखेको छ भने तपाईले जागिरमा नयाँ नयाँ अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। विशेष गरेर मिथुन राशि हुने महानुभावहरूको वैशाख महिनामा कुनै पनि किसिमका परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् भने त्यहाँबाट पनि तपाईहरूले लाभ लिन सक्नुहुनेछ। तपाईले कुनै विशिष्ट पदमा रहेर जिम्मेवारी वहन गर्नुपर्ने अवस्था रहन्छ। शुभ तथा माङ्गलिक कार्यमा सहभागी हुन सक्नुहुन्छ भन्ने योग हजुरहरूका लागि बनिराखेको छ। त मिथुन राशिका लागि वैशाख महिना अति राम्रो र त्यस पछाडिमा राहु ग्रह अलिकति शुभ छ, अन्य ग्रहहरू त्यति शुभ छैनन् तपाईहरूका लागि। त्यसैले हजुरहरूले अलिकति शुभ फल प्राप्तिका निमित्त सत्यनारायण पूजा, भगवान शिवजीको आराधना गरेर अगाडि बढ्नुहोला, राम्रो हुनेछ, राम्रो रहोस्, तपाईको लागि विशेष शुभकामना छ। अब हामीहरू चर्चा गर्छौँ कि यहाँनिर हामीहरूले धेरै राशिको विषयमा चर्चा गरौँ। मेष राशि, वृष राशि, मिथुन राशि, कर्कट राशि, कन्या राशिको विषयमा चर्चा गऱ्यौँ, वृश्चिक राशिको विषयमा चर्चा गऱ्यौँ, मकर राशिको विषयमा चर्चा गऱ्यौँ, कुम्भ राशिको विषयमा हामीहरूले चर्चा गऱ्यौँ। अब 81 सालमा अरू केही राशिको विषयमा पनि म चर्चा गर्छु। त्यो अर्को राशि रहेको छ धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि 81 सालमा शनि ग्रह भने राम्रो रहेको छ। धनु राशिको लागि आफ्नो राशि लग्नबाट यहाँनिर बृहस्पति ग्रह आफ्नो राशि लग्नबाट लग्नको मालिक ग्रह 1 2 3 4 5 6 षष्ठम स्थानमा जानेछ। षष्ठमको बृहस्पतिलाई मध्यम मानिन्छ भने यहाँनिर विशेष गरेर शनि ग्रह 81 सालमा शुभ छ, तृतीय भावमा छ। तृतीय भावको शनि ग्रहले अलिकति काममा ढिलो भए तापनि काममा लाभ दिन्छ भन्ने योग हो। अब बाँकी रहेका राशिहरूका लागि जति पनि बाँकी रहे ती राशिहरूका लागि मध्यम किसिमको अवस्था छ। मैले यी राशिहरूका निमित्त विशेष रूपबाट के लाएर चर्चा गरेँ भने बाँकी राशिहरूका लागि मध्यम छ। यहाँनिर सिंह राशिका लागि पनि त्यति नराम्रो छैन, सिंह राशिका लागि पनि राम्रै छ भने यहाँनिर मीन राशिको विषयमा चर्चा गर्नुपर्ने हुन्छ, किनकि अरू राशिको विषयमा चर्चा भयो, मीन राशिको विषयमा चर्चा नहुँदाखेरि कस्तो छ भन्ने विषयमा शङ्का हुन सक्छ। मीन राशिका लागि 81 सालमा शनि ग्रहको आद्य साढे साती दशा छ हैन, अनि गएर राहु ग्रह तपाईँको लग्नमा बसेको छ। त्यसैले 81 साल पूर्ण रूपमा राम्रो भन्नु मिल्दैन, किनकि तपाईहरुका लागि अलिकति अशुभ नै रहेको छ। हुन त तृतीय भावमा बृहस्पति जानेछ, तृतीय भावको बृहस्पतिले केही हदसम्म तपाईलाई सपोर्ट त कता कताबाट मिलाउन सक्छ, तर पनि स्वास्थ्यप्रति तपाईहरु सजग रहनुपर्छ, काम गर्दाखेरि सजग रहनुपर्छ। हजुरहरूका लागि त्यति राम्रो छैन। समयमै ग्रह शान्ति पूजापाठ लगाएर तपाईहरु अगाडि बढ्नुहोला र शनिबारको व्रत बसेर अगाडि बढ्नुहोला, राम्रो हुनेछ, राम्रो होस्। यहाँहरूलाई धेरै धेरै शुभकामना छ। हामीहरूले यहाँनिर यो भिडियोमा विशेष गरेर धेरै राम्रो हुने राशिहरूको विषयमा मात्रै चर्चा गऱ्यौँ, त्यसमा पनि धेरै पोजिटिभ पक्षको विषयमा मात्रै चर्चा गऱ्यौँ, नेगेटिभ पक्षको विषयमा मैले धेरै चर्चा गरेको छैन। हजुरहरूका निमित्त मेषदेखि मीनसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै राशिफल भिडियोहरू आइसकेका छन्। हजुरहरूले ती भिडियोहरू हेरेर पूर्ण रूपमा लाभ लिन सक्नुहुनेछ। आजको विषयमा विशेष गरेर वैशाख 1 गतेबाट हुने सूर्यग्रहको राशि परिवर्तन र 81 सालमा ग्रहहरूले कुन कुन राशिलाई विशेष शुभ फल प्रदान गर्दैछन्, के के क्षेत्रमा कस्तो क्षेत्रमा प्रदान गर्दैछन् भन्ने विषयमा विशेष चर्चा गरेँ। हजुरहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ, च्यानल सब्स्क्राईब गर्नुभएको छैन भने सबैभन्दा पहिला त च्यानललाई सब्स्क्राईब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गरी धेरैभन्दा धेरै सेयर गरिदिनु होला। मसँग घर परिवारको आफ्नो चिना टिपन कुण्डली हेराउन चाहनुहुन्छ अथवा चिना टिपन कुण्डली बनाउन चाहनुहुन्छ भने हजुरहरूले फोन गरेर सोध्न सक्नुहुनेछ, लाभ लिन सक्नुहुनेछ हैन। विशेष गरेर सामाजिक सञ्जाल फेसबुकमा जोडिन चाहने जनहरूले अध्यात्म ज्योतिष हाम्रो फेसबुक आइडी रहेको छ, त्यहाँनिर गएर तपाईँहरू जोडिन सक्नुहुनेछ। अथवा हजुरहरू विशेष गरेर मसँग अब प्रत्यक्ष भेट गरेर लाभ लिउँ भन्ने जनहरूले काठमाडौँमै हामीलाई घरमै आएर भेटेर लाभ लिन सक्नुहुनेछ। अथवा काठमाडौँ बाहिरका जनहरू, विदेशमा रहेका जनहरूले वाट्सएप भाइबरमा 9821502108 यो नम्बरमा सम्पर्क गरेर भर्चुअल माध्यमबाट घरमै बसी बसी प्रत्यक्ष भेट गरिसरी लाभ लिन सक्नुहुनेछ। सँगै विदेशमा रहेका जनहरूले बच्चाहरू जन्मिए निवारण गर्नुपर्नेछ अथवा विभिन्न किसिमको अरू ग्रह शान्ति पूजापाठ केही गर्नुपर्नेछ, त्यस्तो केही कुराहरू छ भने भर्चुअल माध्यमबाट ग्रह शान्ति पूजापाठको समेत लाभ लिन सक्नुहुनेछ भन्ने यो जानकारी गराउँदै अहिलेको बसाइबाट पनि बिदा हुने समय आइसकेको छ। पुनः 81 सालको हार्दिक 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 मंगलमय शुभकामना व्यक्त गर्दै अहिले भने बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।